ओर्ल्यौ तिमी, छुन्छ फेरि अहिले खुट्टाले। हेलो गाइज, वाट्सअप, के छ? धेरै पछि आज भिडियो हाल्न लागेको। अब नबोले कति भयो, बोल्दाखेरि अलिकति कुरा सुरा बिग्रिन सक्छ, त्यसैले हेर्नु होला। थम्बनेल देखेर थाहा पाइहाल्नु भयो होला आज म कहाँ जाँदैछु। आज चाहिँ म तिनधारे जाँदैछु क्या। अनि अहिले चाहिँ म एक्लै छु, भक्तपुरबाट हिँडेँ। अब बिच बाटोमा एकजना छ, उसलाई बोक्छु अनि त्यसपछि जान्छु त्यहाँबाट। आज चाहिँ म तिनधारे जाने ट्याक्क सर्टकट देखाउँछु है, ट्याक्क बनेपा नपुगिकन यताबाट छिरेर नौबुद्ध निक्लिने ठाउँ देखाउँछु क्या। ट्याक्क पनौती निस्किने यता अर्को ठाउँबाट, अनि त्यहाँबाट जाने ठाउँ देखाउँछु म। त्यहाँबाट सही चाँडो पुगिन्छ क्या त्यो बाटो। घाम त लाग्छ, बिहान पानी पर्ला जस्तो भइथ्यो, अहिले त घाम लाग्छ। अब दिउँसो पानी नपरोस्, फोन गरेर सोधेको थिएँ, बाइकहरू त जान्छ, स्कुटर जान्छ भनेर भन्दै थियो त्यहाँ तिनधारेमा। अब हेरौँ, हेर्दै जाउँ कस्तो हुन्छ है त ल। अहिले चाहिँ म जगती आइपुगेँ। पहिला पहिला यो रोड कस्तो बिग्रेको थियो भने, बरु अहिले ठिक छ, पुरै राम्रो रोड छ क्या अहिले त। पहिला पहिला त पुरै यस्तो जाम परेको थियो, म 1.5 घन्टासम्म जाम परेको छु यो रोड पहिला। अहिले बरु राम्रो भएको छ रोड। पानी पर्छ कि हो, आकाश त पुरै कालो कालो छ, नपरोस्, पानी पऱ्यो भने झ्याउ हुन्छ। अहिले क्या राम्रो छ क्या, यत्तिकै रोड होइन, पुरै भयो भने त कति सजिलो हुन्छ हिँड्न पनि। पहिला त यस्तो बिग्रेको थियो नि यो रोड, पानी पऱ्यो भने त झन् हिँड्न नसक्ने हुन्थ्यो। अनि म त उता पानीतले घुमेर आउँथेँ पुरै, 1.5 घन्टा 1 घन्टा त जाम पर्थ्यो जहिले बेलुका। अनि घुमेर आयो अनि सजिलो हुन्थ्यो बरु। अहिले टाढा पर्थ्यो टाढो त, तर घुमेर आउँदा ठिक हुन्थ्यो क्या, जामसाम परिँदैन थियो, यो बाटो धुलो खानु पर्दैन थियो उताको बाटो। अहिले त यस्तो आनन्द छ, उतासम्म हो, त्यहाँबाट फेरि बिग्रियो। अब यहाँबाट पिच त छ अब, तर कस्तो पिच छ कस्तो पिच छ भने जस्तै क्या। अब पिच छ तर बिच बिचमा बिग्रिएको क्या, अलिक खाल्टाङ खुल्टुङ यस्तै यस्तै छ। अब यहाँ नि बढाउनु सुरु गरे हुन्थ्यो भने खोइ यहाँ नि अहिले त यत्तिकै छोडिदिएको, यताबाट त खनेर मात्रै छोडिदिएको, अब कहिले हुन्छ। साँगातिर चाहिँ फेरि पिच भइसक्यो है, साँगातिर अब राम्रो छ रोड। त्यहाँ कस्तो गाह्रो हुन्थ्यो, पानी पऱ्यो भने त त्यहाँ त चढ्दै चढ्दैन थियो। बरु अहिले साँगातिर पिच गरेर कस्तो ठुलो रोड बनाएको छ। अब माथि पनि पिच गर्छ होला, अनि त्यसो त खतरा हुन्छ साँगाको रोड पनि। ओहो धुवाँ फाले कस्तो आँखाभरि पऱ्यो। फाइनली साँगा आइपुगेँ होइन। अब यहाँबाट चाहिँ राम्रो रोड छ क्या। अब यति चाहिँ अलिक बिग्रिएको फेरि, अनि यहाँबाट चाहिँ अब पिचै पिच माथिसम्म। पहिला यहाँ यो रोडमा होइन, पहिला धुलो उडेर केही देखिँदैन थियो कि, बाटै नदेखिने धुलो उड्थ्यो। अहिले यस्तो राम्रो बनाएको छ ल। पहिला यो रोड धुलो उडेर होइन, अनि यो उकालो त झन् पानी परेपछि त गाडीहरू ठेल्नु पर्थ्यो पुरै। अहिले सनन्नै, अब यो माथि पनि पिच भइसकेपछि त कति आनन्द हुन्छ, जाने मात्रै हुन्छ, यो माथिबाट आउने मात्रै हुन्छ, अनि आनन्द हुन्छ। पहिला त्यहाँ बाटै देखिँदैन थियो, त्यस्तो धुलो हुन्थ्यो। अहिले कति राम्रो छ रोड। अब यो टनेलसम्म हो पिच। अब यहाँबाट उता गएपछि फेरि लास्टै बिग्रेको थियो। अब अहिले चाहिँ कस्तो गरेर थाहा छैन। पहिला चाहिँ अस्ति 1-2 हप्ता अगाडि आउँदाखेरि चाहिँ पुरै बिग्रेको थियो। र उयो कटिसकेपछि टनेल यसलाई के भन्छ, अन्डरपास भन्ने आएन। अब यहाँबाट चाहिँ अब बिग्रिएछ फेरि, धुलै धुलो। आम्मामामा। यहीँसम्म हो राम्रो रोड, अब त फेरि बिग्रियो। ओहो, यहाँ पनि पिच भएछ हौ, पिच खोलिसकेको छ, थाहा नै थिएन, नत्र उतापट्टि बिग्रियो, उ त्यस्तो बाटो थियो, अहिले त पिच भइसकेछ यो रोड पनि। ओहो, यहाँ पनि एक सनन्नै भइसकेछ हौ, नत्र थिएन, पुरै बिग्रिएको थियो बाटो। उतापट्टि गएर यस्तो बिग्रिन्थ्यो नि, गन्द्राङ गन्द्राङ हिलोमा हिँड्नु पर्थ्यो। अहिले त यहाँको रोड पनि सनन्नै भएछ त। चाँडै हुँदैछ विकास अब। राम्रो भएछ रोड ल, धन्न अहिले त, नत्र यतापट्टिको कस्तो गाह्रो हुन्थ्यो हिँड्न। अहिले त कस्तो धुलो उड्यो हो त्यही नि, भाइजर खोल्ने साथै। म अब सर्टकटबाट देखाउँछु है त, ट्याक्कै यहाँबाट छिर्यो भने पनौती निस्किन्छ। ऊ यहाँबाट छिर्ने, यहाँ त्यो तल चाहिँ अलिकति हिलो छ, बिग्रिएको बाटो, तर त्यसपछि चाहिँ राम्रो छ, उतापट्टि पिचै पिच छ। यहाँबाट छिर्यो भने ट्याक्कै पनौती निस्किन्छ। सर्कट आधी बाटो फरक पर्छ, आधी बाटो यहाँबाट छिरेपछि। सबै हिलो पुरो छ अहिले त। यहाँसम्म हिलो छ, यहाँ तलसम्म चाहिँ बनाएको छैन क्या। अनि त्यसपछि चाहिँ फेरि सब राम्रो छ। त्यहाँ पुलसम्म हिलो छ, यहाँबाट छिर्ने, अनि यहाँबाट छिरिसकेपछि यता जाने होइन, अनि यो बाटो नछोडिकन गयो भने पनौती पुग्छ। त्यो यहाँबाट बनेपा गएर अनि पनौती जानु पर्दैन क्या, सिधै यहीँबाट छिर्यो भने सजिलो हुन्छ, नजिक पर्छ। यो बाटो सब पिच छ क्या सबै। यो बाटो तिनधारा जानलाई ठिक हुन्छ, पनौतीतिर नौबुद्ध जाँदा नि यो बाटो सर्टकट पर्छ क्या, उताको बाटो घुमिरहनु पर्दैन, यही बाटो गयो भने ठिक्क हुन्छ, उताको बाटो त्यत्रो घुम्नु पर्दैन नि त। यताको सबै पिच छ, अलिक तलपट्टि त निक्लिने ठाउँतिर अलिक बिग्रिएको छ क्या अरे, छिर्ने ठाउँ र निक्लिने ठाउँतिर न सब पिचै पिच हो। र पिच पनि राम्रो छ। ट्याक्क बाँसटोल भन्ने ठाउँबाट छिर्यो, त्यसपछि अब हिँड्यो यहाँबाट। भ्यू पनि राम्रो छ नि, रोडहरू पनि राम्रो छ क्या यहाँको। अब यहाँबाट बाँसटोल आइपुग्यो, अब यहाँबाट एकजना चढ्छ, त्यसपछि अनि हामी हिँड्छौँ। आइपुगेको छैन क्या हो, कहाँ छ त मान्छे? मान्छे देख्दिनँ म, आइपुगेको छैन क्या हो। ल यहाँ कुरेर बसिरहेको छु म त्यहाँ आउँदैछु हिँड्दै। अब यहाँबाट हिँड्नुपर्छ। बस, बाटो धुलो छ नि त। भयो, हिँडिसकेपछि भयो भनेर सोध्छु कि म चाहिँ।
स्ट्यान्ड
के स्ट्यान्ड टेक्ने भन न, कस्तो स्ट्यान्ड भने।
भनिहाल्यो
ल है त, हामी पनौती निस्क्यौँ होइन, पनौती यही हो।
सब
अब पनौतीबाट यस्तो यहाँबाट छिर्ने,
भर्खर
यहाँबाट छिर्ने, अनि त्यसपछि यहाँबाट छिरेपछि यहाँ भने
मैले बुझ्नु
ओए पानी झन्डै छ्याप्दिएँ, पानी झन्डै छ्याप्यो भने क्या त्यसले। अनि यहाँबाट छिरिसकेपछि ओ यहाँ नौबुद्ध निस्किन्छ क्या सिधा बाटो। अब यहाँबाट हिँडिसकेपछि ठिक भयो। कस्तो राम्रो रोड छ क्या यहाँको, यो रोड पुरै हरियाली हुन्छ यहाँ यो महिना त। रमाइलो ठाउँ छ कि, फोटो खिच्ने ठाउँ छुट्टै छ यहाँ। खतरा छ क्या सिनहरू, कति मान्छे आउँछन् यहाँ घुम्नलाई। रोड पनि राम्रो छ क्या, तर एक्सिडेन्ट पनि हुन्छ यहाँ, धेरै कुदाउँछ नि त, त्यसले एक्सिडेन्ट पनि धेरै हुन्छ, कति भइरहेको हुन्छ एक्सिडेन्ट पनि यो रोडमा। के भएछ यहाँ,
अनि के रहेछ
खोइ के हो। ल है त गाइस, हामी नौबुद्ध आइपुग्यौँ होइन।
भित्रै
यताबाट आयो भने चाहिँ उताबाट छुट्टै रोड हो, यताबाट चाहिँ ल यहाँबाट नौबुद्ध जाने ल।
त्यताबाट जान्थ्यो है। हामी चाहिँ
हामी पहिला पालि ऊ डाँडामा पुगेको थियौँ,
हुस्सु आयो
नौबुद्ध उहाँ डाँडामा पुगेको थियौँ हामी पहिला। फर्स्ट टाइम आउँदाखेरि बाटो बिर्सेर उहाँ पुगिरहेको थियौँ क्या हामी पहिला त। फर्स्ट टाइम आउँदाखेरि बाइकमा आउँदाखेरि चिसो आयो। अब ए छैन, उसले भित्र उसलाई चिसो आएको होला अनि बाहिर छैन भन्छ होइन।
छैन छैन आएन, म तपाईँलाई भनिनँ।
अलिक तातो लाउनु, अलिक लाउनु पऱ्यो नि त, अनि पानी पऱ्यो भने।
हामीलाई थियो कतै कतै हुस्सु लाग्छ।
त्यहाँदेखि यहाँ ठिक्क है, चिसो छ है, जाडो महिना पनि ठिक्क हुन्छ, यहाँ चिसो हुन्छ क्या यहाँ चाहिँ, पुरै टुसार लाग्छ यो ठाउँमा।
हजुर तल्लो बाटो चाहिँ कहाँ जाने?
ल है त, हामी यहाँबाट माथिल्लो बाटो गयौँ होइन, तल्लो बाटो थोरै कहाँ जान्छ, यहाँबाट माथिको चाहिँ तिनधारे हो, तल्लो बाटो त मलाई पनि थाहा छैन। अब पिपलको बोट आउँछ, त्यहाँबाट छिर्ने भने जस्तै हो। कहाँनिर छ पिपलको बोट? मैले युट्युबमा भिडियो हेरेर आएको त हो नि।
यहाँ त नेवारहरू
नेवारहरू नै छ नि।
त्यहीबाट तिनधारे ल यहाँबाट छिरेपछि तिनधारे पुग्यो। अब यो रोड नछोडिकन पुगेपछि तल घुम्ने ठाउँ छ क्या दुई तिनवटा। अब कहाँसम्म पिच्छ यो रोड अनि बिग्रिन्छ। त्यो गाडी त्यो गाडी तिनधारे जानु लागेको छ, अगाडि गएछ बोलेर देखेन, ब्याक गर्दैछ, अगाडि गइहालेछ अनि ब्याक गर्दैछ त्यसले,
यता आयो भने हो, यता आएन भने हो।
यतै आएको ब्याक गर्दैछ भने त्यसले हेडलाइटै बलिरहेको रहेछ भाइ।
पछाडि खोर्सानी पनि रोप्छन्, अरू अरू बिउहरू पनि रोप्छन्।
सबै अब यस्तै बाटो यहाँबाट अलिक ढुङ्गा ढ्याङ ढ्याङ ढुङ गर्छ। अब त वहीँसम्म यस्तै बाटो हो, तल अलि बिग्रिएको कि।
खोइ खोइ यस्तो चल्ने ठाउँ भएपछि त यहाँ नि बाटो बनाउनु
अँ राम्रो हुन्थ्यो।
खोर्सानी हो।
बाटोमा खेलिरहेको छ, धेरै गाडी आउँदैन नि त यहाँ, त्यसैले यहाँनिर हो क्या आएर भिडियोहरू खिच्ने मान्छेहरूले धेरै जस्तो ठाउँ। तल अहिले त यहाँ नि यस्तो बनाइसकेको रहेछ, तर पहिला त्यो पानी ट्याङ्की बनाएको रहेछ यहीँ पानी ल्याउनुलाई। गर्मी होला यहाँ कति यो ठाउँमा त, यता नै हावा आउने ठाउँ छैन, उता नै हावा आउने ठाउँ छैन। ओहो ओहो यहीँ होला धेरै जस्तो मान्छेले भिडियो खिच्ने फोटो खिच्ने यहाँनिर। हामी पनि खिच्ने हो बेलुका आउँदा हुन्छ, यहाँ आएर खिच्नुपर्छ।
अहिले नै हामी टाढा जान लाग्यो, पहिला टाढा पो जाने।
यहीँबाट यहाँ आउने सबैजनाले यहाँ खिच्ने कस्तो राम्रो आउँछ नि त यहाँ, त्यसैले यहीँबाट खिच्छन्। कस्तो ओह्रालो हो, ब्रेक तात्छ हौ यत्रो ओह्रालो झर्दा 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 झर्दा।
टर्निङै टर्निङ है।
अँ ठुलो गाडी त्यही भएर त आउन गाह्रो हुन्छ भने। ओइ के हो त्यो बाटो त यार लास्टै बिग्रिएर छ भने, बाटै बगाएछ अनि पोला हो तिमी पनि, बाटै बगाएछ कि तलतिर त, अस्तिसम्म थिएन हो त्यस्तो। अनि यहाँ अहिले त्यो अर्को गाडी बोलेरो कम गाह्रो हुन्छ होइन त? तिनीहरू बाइक तिनीहरू नि तिनधारे जानु लाग्छ।
हामीले बाटो कन्फ्युज भएपछि उनीहरू पनि हामी पछाडि रोक्थे, हामीले छोडेपछि अनि हामी
अँ पछि पछि हिँड्ने ढोड्याङ्ग छोइदिरहेको मुनि त। तिम्रो खुट्टा टेकाएको थियो पानीमा?
मैले त पानीमा टेकाएन यता पछि अनि स्कुटर ऊ भयो नि त ब्यालेन्स बिग्रियो, त्यही भएर मेरो लामो खुट्टा भएको के काम
अँ मैले भ्याइहाल्थेँ भ्याउनु त, पल्टिनु त पल्टिँदैन हो जा।
पल्टिनु नदिन टेक्नु पर्ने। तपाईँले खुट्टा टेक्नु म भ्याउँछु नि त।
हाने गफ पनि कति यार। तल त लास्टै बिग्रिएर त्यो बाटो त, बाटै थिएन, बाटै थिएन भन्दा नि हो, खोलै बग्ने बाटो जस्तो रोड त। ओहो हो ओर्ल्यौ तिमी, छुन्छ फेरि अहिले खुट्टाले।
बाटो के हो बाफ्रे
बस खुट्टै बाउडिदिरे
बाउडो कत्रो ढुङ्गा रहेछ क्या त
बाटो त नै बाटै छैन कि, त्यो बोलेर आउँदैन अब, मान्छे हिँड्नुपर्छ क्या तलैबाट।
आउँदै आउँदैन जहाँ
ठेल्दिनँ भन्दैछ, ठेल्नु परिहाल्यो नि
अब अलिकति पैसाको लागि गाडी थोत्रो कबाडी
बाटो। ठेल्दिनँ भन्दैछ त ठेल्यौ त।
हिलोमा पो ठेल्दिनँ भने
रोड त हेर्न सक्छ है। ल
माथिबाट हेऱ्यो भने त कसरी जाने होला जस्तो देखिन्छ।
अलिक ओह्रालो झर्दा झन् गाह्रो हुन्छ क्या रोड।
यस्तो बाटोमा त हुँदैन।
तिनधारे आइपुग्यो, ठ्याक्कै हिँड्दैछौँ। कस्तो राम्रो छ, घुसु लागेको छ ठ्याक्कै अहिले। ठ्याक्कै आइपुग्यो तिनधारेमा, हिँड्दैछौँ दुईजना बाटै बाटो। ट्राइपड नि बोकेर। बाटो हिलो छ कि पानी पर्ला। त्यहाँनिर के हो देखेँ,
यतापट्टि यता नि के लेखाएको छ?
I love you कसले लेखेछ? यहाँ नि लेखेछ के?
यहाँ चाहिँ कसरी भयो क्या मान्छे? कसले देखाएको छ? यस्तो कतै अर्को है।
उकालो भएर अर्को बनाएको होला। तल खोलाको आवाज आइरहेछ बगेको।
लडिन्छ हौ बाटो।
भिड छ ल, कस्तो राम्रो ठाउँ रहेछ यहाँबाट।
ए मलाई त
ल फोटो सोटो खिचौँ, अब हिँडेको फोटो खिचेर त्यहाँनिर।
योभन्दा उताको झर्ना कस्तो मन पर्छ।
त्यो तिनवटा भएको त्यहाँ बाटै छैन, अनि
अँ तर त्यहाँ बनायो भने त झन् यहाँभन्दा माथि माथि होला है।
बाटै छैन जङ्गलको बिचमा। उहाँ पुग्नुपर्छ हिँड्दै हिँड्दै।
What a view भने जस्तो।
माथि कहाँ बादल छ है? ऊ माथि बादल रहेछ।
उसो साइड चिलिन्छ हेर्नु। देख्दा चाहिँ त्यही कस्तो तर घुमी घुमी जाने मैले।
पुग्नुपर्छ। कहाँ छ कि भनेको बाटो बिग्रियो क्या। त्यहाँ कस्तो राम्रो ठाउँ रहेछ पिकनिक गर्ने ठाउँ। त्यो पिकनिक गर्ने ठाउँ जस्तै क्या, तर जाने ठाउँ यहाँबाट मुनिबाट होला है, मुनिबाट ठाउँ छ हिँड्ने। अब आइपुग्नु लाग्यो उहाँ माथि हो, झर्ना आइपुग्नु लाग्यो। ट्राइपड पनि बोक्यो।
ए पानी त माथिबाट ल्याएको रहेछ।
त्यहाँ मान्छेहरू पनि छन्, हिँड्दैछन्, फोटो खिच्दैछन्। हामी जाँदैछौँ, फोटो खिच्नुपर्छ गएर। यता तिनधारे यहाँबाट देखिन्छ ठिक्क। यहीँ होला तिनधारे। त्यता मान्छे हिँडिरहेछन् हौ अब। ऊ त्यहाँ
अनि हामी जाने बाहिर हो नि, तर कताबाट थाहा छैन। त्यहाँ कताबाट जान्छ?
यहाँ मुनिबाट तलबाट झर्।
त्यसको छेउछेउमा नि फलाम राखेको छ।
झन् नजिक नजिक पुग्दैछौँ हामी होइन। अब तिनधारेको कस्तो राम्रो भ्यू छ क्या। ए तिनधारेमा छौँ होइन, तिनधारेमा बसेर अब फोटो पनि खिच्यो, भिडियो पनि खिच्यो। अब जानुपर्ने बेला हुनलाई फोटो भिडियो पनि खिच्यो। अब यहाँबाट तल झर्नुपर्छ। ल अब हामी यताबाट यहाँ निस्केको, फोटो धेरै खिच्यो, भिडियो पनि धेरै खिचिसक्यो। अहिले गाइस तिनधारा पनि घुमियो, अब निस्किनुपर्छ। ल है त अब झर्ना पनि गएर अब फर्किँदैछ। तल खाना खाइन्छ, त्यसपछि फर्किन्छ घरतिर। हिँड्दा हिँड्दा खुट्टै दुखिन्छ हौ। के मोबाइल ताती छ,
अनि फेरि के बनाएको त?
चार्ज पनि सकिन 30% पुगिसक्यो। अब तल गएर चार्ज गर्नुपर्छ अनि भेटौँला। बाटो त अब यहाँबाट बिग्रियो।
तर अब झरेको पत्तै पाएन।
सुन्छ नि यहाँनिर।
ए अघि नै त यहाँबाट त आधा घन्टा लाग्छ है।
हेलो गाइस, म चाहिँ होइन अहिले चाहिँ जन्ती ढुङ्गा आइपुगेँ क्या। तिनधारे गएर चार्ज सकिएको थियो क्या, 0% चार्जमा आइपुगेको थियो। अनि चार्ज गरेँ, चार्ज गरेर अलिकति अलिक 50% आइपुग्यो। अनि चार्ज गरेर त बनेपा आइसकेँ, बनेपाबाट जन्ती ढुङ्गा आएको छु।
मान्छे छन् जन्ती ढुङ्गामा, सबजना बसिरहेको छन् जन्ती ढुङ्गामा होइन। कति छन् मान्छेहरू, माथितिर पनि छन्। अब चार्ज पनि छैन। अब आजलाई यति नै भ्लग गर्छु है त गाइस। कस्तो लाग्यो भ्लग भनिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। अब चाहिँ म यहाँबाट सिधै काठमाडौँ जान्छु। अब यहाँबाट हिँडेको मैले ल। आजको लागि यति है त भ्लग हिँडेमा।